लाज सरम हुँदैन, भन्नुहोस् न त्यहाँ भन्नुहुन्छ।
त्यही त।
लाज हुँदैन?
फेरि त्यही।
पास भयो, मजाक गरेको ल, प्र्याङ्क गरेको। हेलो गाइस, आज चाहिँ हाम्रो मैले प्र्याङ्क गर्नु सोचिरहेको छु बहिनीलाई। बहिनीको इक्जामको रिजल्ट आएछ, पास भएको चाहिँ फेल भएको भनेर। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। दुइटै हाल्नु।
जाऊ न, त्यो पनि खोजेर आउनु। मलाई नखिच, म पढ्दैछु नि जाँदा। मलाई नखिच भनेको त।
छिटो।
किन?
यहाँ बस।
दाइको फोनमा चाहिँ भिडियोहरू दामी देखाउँदो रहेछ।
के हो? सोध्यो नि फोनमा, होइन?
के चाहिँ? ए, रिजल्ट सोधेँ त।
अब के गर्छ?
अनि
कुन स्कुल पढ्ने?
नेपाली पढ्ने।
अनि दुईचोटि इक्जाम दिँदा पनि
त्यत्रो गर्दा नि अन्त फेल गर्छ अन्त।
फेल, अझै आलु। आम्मामा।
के गर्ने? यहीँ त्यही पढ्नु। त्यहाँ भोलिदेखि स्कुल पठाउनु आउँदैन। एटमै जाऊ, राम्रो पढ, मिहिनेत।
अब कति वर्ष लस भयो हो, फोन मात्रै हेर्ने अनि
ए, पढ्दिनँ।
पढ्दिनँ भनेर हुन्छ आमाले त्यत्रो।
पढ्नुपर्छ नि, रिपिट गर भए पनि पढ्नुपर्छ।
होइन, त्यो स्कुल चाहिँ पढ्दिनँ।
कहाँ सुतेको हो थेत?
उठ यहाँ उठ, तेरो उयो लिनुपर्ने छ यहाँ।
त्यो स्कुलमा पढ्छु।
हँ?
त्यो बोर्डिङै पढ्नुपर्छ।
फेल भएछ त अब के गर्छ? बोर्डिङमा अब फेरि उयो गर्नुपर्छ नि त, फेरि बोर्डिङमै।
पढ पढ, पहिलेदेखि पढ पढ भनेको हो, फोन फोन टिकटक। आम्मा, साह्रो मजा।
मम्मीलाई फोन गरेर भनिदिनु कि के गर्नु?
रुनु आँट्यो, रुयो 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 रुयो।
के भन्नु अनि भन त फोन गरेर।
फेल गऱ्यो भने
अब चाहिँ काम छैन।
तर तिमीले त्यही स्कुल पढ्नुपर्छ नि फेरि। नानी मात्रै पास।
इक्जाम त्यस्तो लेखेर नि किन अन्त? के गर्यो त्यतिले?
अहिले लेखेँ।
अबदेखि
हो, दाइहरूले सिकाएको मेहनत खेर गयो।
त्यही त, त्यत्रो बेल्टले हान्दै सिकायो।
गाडी बिना मिल्न।
त्यत्रो दाइले त्यस्तो मजाले सिकाउनु भएको।
अब रेगुलर पढ, अब चाहिँ त्यस्तो फोनहरू कम्ती खेलाउनु ल। राम्रो गर्नु।
अब फेल भइहाल्यो होइन आलु।
आखै नजिस्काइराख्नु है लु।
सरलाई फोन गरेको त हेर, त्यस्तो भन्नु। क्लास रिपिट गर्नुपर्छ नानीले।
अब साथीहरू कहाँ अगाडि एरोप्लेनमा पुगिसक्यो, ऊ भने छैन, कामै छैन।
पुगोस् न अनि।
साथीहरू दुई तला चढिसक्यो, काम छैन।
ए, के गर्नु त हौ, अब फेरि पढ्छु।
आलु।
आखै।
बस, बस। बस, बस। त्यहाँ बस। किन भागेको?
फेल भयो।
फेल भएर चाहिँ अन्त किन त्यहाँ बस।
फेल भइसक्यो, फेरि पढ्ने।
लाज हुँदैन त्यत्रो एक वर्ष पढेर फेल हुनु?
अब फेल भन्ने भयो। अनि के गरेर चाहिँ
अन्त पढ्नु पर्दैन? एक वर्ष के हेऱ्यो?
पढेकै त हो त।
लाज सरम छैन?
लु है।
फेरि सुतेको हेर न, उठ।
यसरी नै सुत्दै बसेको हो नि त, अनि पढ भन्दाखेरि अनि पढ भन्दा सुत्दै बस्ने।
उठ, उठ। बेइज्जत त हुन्छ त अन्त।
हो।
बेइज्जतै बेइज्जतै भइहाल्यो नि।
बेइज्जत त हुन्छ त अन्त, एक वर्ष पढ्यो, त्यत्रो मेहनत गरेन अन्त एक वर्षमा त एक महिना मान्छे पढेर पास गर्छ।
अब टिकटक पो बनाउन जानुपर्छ होला हौ, भाइरल गरिदिउँ कि बुनुलाई।
गरिदिनु न।
काम छैन, पढ भन्दा नसुन्ने।
आएन।
अस्ति गरिसकेको।
कहिले?
अस्तिकै एक्जाम।
ला, एक्जाममै, एक्जाम दिएर आउँदा? सेकेन्ड एक्जाम दिँदा कि अगाडिको एक्जाममै?
फाइनल एक्जाममा।
त्यो नि सेकेन्ड एक्जाममा नि पाँचवटा दागे।
अब फेरि अर्को एक्जाम त पास हुन्छ नि त अन्त। अहिले अब अहिले फेल हुन त अब फेलै फेल हो त अन्त, सक्यो।
अब होस् न।
एक वर्ष पछाडि।
अब फेरि पढ्ने।
साथीहरूले।
स्याड भइदियो।
फेल भएको त्यति।
अब भन्नुहोस् न त तिनीहरूले।
टेन्सन छ कि छैन?
लाज सरम हुँदैन, भन्नुहोस् न त्यहाँ भन्नुहुन्छ।
त्यही त। फेरि फेरि त्यही।
लाज हुँदैन? अँ।
फेरि त्यही बुक बोकेर हिँड्नु एक वर्ष।
लाज पो हुनुपर्छ अलिकति।
त्यही स्कुल पढेको मलाई त्यो क्लासमा पढ्छु भन्नु।
त्यही स्कुलमा पढाउने होइन, अर्को स्कुल चेन्ज नगरिदिनु।
पढ्छु म। अह, स्कुलै जाँदिनँ।
वङ्डु दाइले भिडियो चाहिँ दामी लाउनु भएको रहेछ हौ यहाँनिर।
मतलब छैन मतलब छैन।
दाइ, यो पाल्देन दाइको भिडियो कहाँ बनाएको हो?
रिस उठेको म आफ्नै दाजु भन्दा चाहिँ पड्काउँथेँ म।
दाइ, पाल्देन दाइको भिडियो दामी रहेछ हौ।
रुयो त खै फोन लगाऊ त। यहाँ पुरै पुरै यहाँ त फेल भएर पनि हारो उ गर्दैन, हाँसिरहेको छ मान्छेले।
आउनु।
रेला होइन, साँच्चीकै हो। अब कुन स्कुल पढ्ने के गर्ने मजाले पढ भन्दाखेरि नसुन्नेलाई अब सकियो।
मम्मीले कति दुःख गरेर पढाएको छ,
त्यही त, अलिकति सिरियस हुनु पनि सिक्नुपर्छ क्या।
कति फी कति थियो स्कुलमा, फी कति तिर्नु
ए गर्दै बाउली जस्तो हाँसेर हुँदैन।
2650 एक महिनाको।
महिनाको? 2600 इन्टु 12 कति खै गर त, 24,000 त भइगयो। 12 दुना 6 दशम 60 होइन, 24 6 30,000 भयो।
अनि ए अझै त्यो
त्यहाँदेखि 6 दुना 12 30 12 भनेपछि 31,200 भयो। त्यहाँदेखि एडमिसन कति?
एडमिसन 4-5 हजार कति लाग्यो?
अन्त 40,000 बुकहरूको गर्दाखेरि 1.5 लाख, 1 लाख खर्च गरेर चाहिँ अन्त
1 लाख होइन नि दादा, अझै क्यान्टिनमा खाजा दिउँसो जहिले।
त्यही भएर बोर्डिङ स्कुल पढ्दिनँ अब।
त्यस्तो हुन्छ। बोर्डिङमा त पढ्नु त आफ्नो राम्रो हुँदैन। अरे
आहै, नजिस्काउनु है कसैले।
अलिकति नि मन दुखेको छैन है फेल भए भनेर।
जिस्काउनु होइन, म यस्तो हान्ने मन थियो कि अब के गर्नु, म
तरुनी भएको बहिनीलाई हान्नु मिल्दैन है।
हान्नु मिल्दैन हो।
अब एक वर्ष सकियो।
त्यो बेल्टमा हान्दै पढाएको के फाइदा भयो?
आफै सोच्नु न दाइ, 2 वर्ष आफै भन्नुहोस् न दाइ, 2 वर्ष एउटा किताब बोकेर हिँड्दा कस्तो लाज हुन्छ होइन त्यही क्लासमा। आम्मामा,
आखै आएको
बस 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 बस, रुए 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 रुए,
जान्दैछु हेर्नु है, मेरो बेइज्जत भयो।
रुयो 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 रुयो, जबरजस्ती
छैन
त्यहाँ बस,
हाँस्दैछ।
छैन रुको।
उता हेर त। पास छ हौ, बधाई छ, पास भयो, बधाई छ। तिमीलाई प्र्याङ्क गरेको।
It's a prank!
Pass भयो।
Congratulations, pass भयो।
रुएर उता देखाउ न, उता उता रुएन नि अघि, रुएको देखाउ भने खै उता उता रुयो, यता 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 देखाउ न।
अब हाँसेको भेष देखाउ न यता।
पास भयो, मजाक गरेको ल, प्र्याङ्क गरेको, पास।
एकचोटि हाँसेको भेष पनि देखाउ त।
रुयो।
अरू हुन्छ हौ पास भयो भनेको त। गाइस सरी, बहिनी रुयो अघि, पास फेल भयो भन्दा चाहिँ रुएन, पास भनेर रुयो, सरी। उता
खुसीको आँसु।
खुसीको आँसु, पास भयो। अब स्कुल पढ्नुपर्छ ल, प्लानिङ गरेर बनाएको प्र्याङ्क गरेको।
अब 9 देखि।
अझै हेर न, पाप लाग्छ तपाईँलाई।
धरो धर्म रुएको,
सुकुर पाएको यस्तो हो नि प्र्याङ्क गरेको।
धरो धर्म,
खै यता खुसीको आँसु देखाइदेऊ न।
अरे धरो धर्म, धरो धर्म।
खुसीको भेष एकचोटि हाँसिदेऊ न, दाइको उमा हाँसिदेऊ न, भन्नु न दाइकोमा
लाइक कमेन्ट सब्सक्राइब होस् दादाकोमा।
गरिदिनु दादाकोमा भन्नु न,
उठ न, बस न,
तर तपाईँलाई पाप लाग्छ, धरो धर्म पाप लाग्छ तपाईँलाई।
बस न।
हामी फेरि चर्च गएर छ्यामा लाग्नुपर्छ नि।
अर्कालाई यसरी रुवाउनु हुँदैन, अरूलाई यसरी रुवाउनु हुँदैन नि फेरि।
भन्नु न राम्रोसँग। यस्तै हो प्र्याङ्क भने, यस्तै हो।
प्र्याङ्क यस्तो हो, कहिले पनि पाप लाग्छ।
लाई पनि
आँसु हेर,
अब त छैन।
बिलेटले चिरेको। साथीहरू, बहिनीलाई हल्का रुवाइयो, सरी यसको लागि चाहिँ।